The dark file नामक अडियो काण्डले गर्दा अहिले सिधा कुराको टिम मर्कामा परेको छ। मैले त केही दिन अगाडिदेखि नै भनेको थिएँ कि उनीहरूले त्यो डार्क फाइल नामक अडियो सार्वजनिक गरेपछि सिधा कुराको टिमलाई, विशेष गरी पत्रकार युवराज कँडेललाई सरकारले सुरक्षा दिनुपर्छ अथवा उसको सुरक्षाको जिम्मा सरकारले लिनुपर्छ भनेको थिएँ। किन भन्दा त्यति ठुलो गिरोहको संलग्न भएको कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहिया, अन्नपूर्णको अध्यक्ष क्याप्टेन रामेश्वर थापा लगायत सर्वोच्चकै न्यायाधीशहरू र विभिन्न ठुला व्यक्तिहरू नै मुछिएको अडियो काण्ड बाहिर ल्याएका थिए। उनीहरूले जे बाहिर ल्याए त्यसको लागि धन्यवाद, तर उनीहरूले बाहिर ल्याएको 24 घन्टा नबित्दै कहिले प्रेस काउन्सिलले तत्काल हटा भन्ने, कहिले कान्तिपुरले हटा भन्ने, कहिले अन्नपूर्णले हटा भन्ने, यिनीहरूले फेक हो भन्ने, गलत हो भन्ने र एकोहोरो हानेको हाने गरे सिधा कुराको टिमलाई। फेक हो, गलत हो, झुटो हो, सत्य हो, के हो भन्ने कुरा त छानबिन गरेपछि थाहा हुने होला नि। छानबिन नगरिकन उनीहरूले एकोहोरो प्रहार गरे र प्रेस काउन्सिलले हटा भने पनि उनीहरूले हटाएनन्। तर सर्वोच्चमा सिधा कुराको टिम विरुद्धमा नै अवहेलना मुद्दा दायर भइसकेपछि हिजो सर्वोच्च अदालतले हटा भनेर आदेश गर्नु अगाडि नै उनीहरूले हटाए। सर्वोच्च अदालतको आदेश आइसकेपछि त हटाउनै पर्यो, त्यो ठिक छ। यहाँसम्म आइपुग्दा नेकपा माओवादी केन्द्रको उपमहासचिव पूर्व सफल ऊर्जा मन्त्री जनार्दन शर्माले समेत छानबिन हुनुपर्ने भनेर माग राखेका छन् र हिजो सर्वोच्च अदालतले आदेश गर्यो कि प्रहरीलाई त्यो के हो सत्य तथ्य छानबिन गर्नु भनेर। मलाई अचम्म कहाँनिर लाग्यो भन्दा यो देशमा गृहमन्त्री रवि लामिछाने छन्, जसको ब्रान्ड हो सिधा कुरा। सिधा कुरा हिजो रवि लामिछानेको कार्यक्रम हो र सिधा कुराकै त्यही निरन्तरता हो अहिले युवराज कँडेलले सुरु गरेको। र हिजो रवि लामिछानेकै सहकर्मी हुन् युवराज कँडेल र आज पनि गृह मन्त्रालयमा पत्रकार सम्मेलन भयो अथवा रासोपाको घन्टी घरमा पत्रकार सम्मेलन भयो भने युवराज कँडेल फ्रन्ट लाइनमा हुन्छन्। सबैभन्दा अगाडि हुने पत्रकार मध्येको एउटा सिधा कुरा पनि हो। उनीहरू त्यति नजिक छन् रवि लामिछाने र युवराज कँडेल। र त्यो अडियो पक्कै पनि उनले सार्वजनिक गर्दै गर्दा रवि लामिछानेलाई नै दिए, सुनाए भने होलान् र नभने पनि त्यतिको तहल्का पिटेको अडियो रवि लामिछानेले पक्कै सुने, गृह मन्त्रालयमा त्यो पक्कै पुग्यो। तर त्यो सुन्न साथ, त्यो आउन साथ गृह मन्त्रालयले अथवा रवि लामिछानेले किन छानबिन गरेनन्? छानबिन गर्नेतिर उनी किन लागेनन्? आफ्नै सहकर्मी युवराज कँडेललाई त्यत्रो वज्रपात परेको छ, प्रेस काउन्सिलले धम्काएको छ, मिडियाले धम्काएको छ, सर्वोच्चले हटा भनेर हटेको छ, तर गृह मन्त्रालय सम्हालेर बसेको रवि लामिछानेले त्यसलाई तत्काल छानबिन गर्नुपर्ने हो कि होइन? किन गर्दैनन्? त्यो छानबिन गर्नको लागि सर्वोच्च अदालतले प्रहरीलाई आदेश दिनु परेको छ। गृहमन्त्रीले प्रहरीलाई आदेश दिन सक्दैन थिए सर्वोच्चले दिनुभन्दा अगाडि नै? दिँदैनन्। किन? के कुराले रोकिरहेछ खास आजकल रवि लामिछानेलाई यस्ता कुराहरू छानबिन गर्नको लागि? हिजो त यो देशको 3टा फाइल मात्र खोल्न सक्यो भने, मुटु भयो भने देशका सबै चाहिँ भ्रष्टाचारीहरू जेलमा जान्छन् भनेर फुइलाएको होइन र? हो नि त। मैले विरोध गर्न खोजेको छैन, स्टिल म सिधा कुराको पक्षमा छु, त्यो अडियो काण्ड हट्नु हुँदैन भन्ने पक्षमा छु र त्यो छानबिन गर्नुपर्छ भन्ने पक्षमा छु म। जीवी राई समात्न सकेन टाइममा ठिक छ, तर अरू भ्रष्टाचारीहरू, यो देशलाई खोक्रो बनाउनेहरू अरूलाई भटाभट समातेर जेल हाल्न सक्यो भने वाह रवि दाई धन्यवाद भन्छु। आज गृहमन्त्री पदमा छ युवराज कँडेल, सिधा कुराको टिमलाई यत्रो आपत पर्दाखेरि गृहमन्त्री आफैले त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने होइन, ल हामी छानबिन गर्छौँ भन्नुपर्ने होइन, छानबिन गर्नलाई सर्वोच्चले आदेश दिनुपर्ने अवस्था आयो आज। यो हो तरिका। खास गर्दै चाहिँ के छन् गृहमन्त्रीले, के गर्दैछन् खास गृहमन्त्रीले? सहकारीकै टालटुल गरेर समय व्यस्त भएको त होइन नि। त्यही कारणले गर्दाखेरि इलाममा यत्रो झट्का सहन पर्यो, मिलन लिम्बूको जमानत जफत भयो। अझै कहिले पाठ सिक्ने हो रवि लामिछानेले? बोलेर मात्र घाँटी सुक्ने गरी भाषण गरेर मात्र हुन्छ, काम देखाउनु पर्दैन र बालेन शाहबाट केही सिक्न पर्दैन। यो भिडियो बनाउनुको उद्देश्य एउटै हो कि त्यो अडियो काण्ड जुन हटाइयो, हामीसँग त सुरक्षित छ, त्यो अडियोमाथि गृह मन्त्रालयले गम्भीर भएर छानबिन गरेर त्यहाँ भएका दोषीहरू सबैमाथि तत्काल कारवाही गरियोस्। यत्तिकै कहिले कसले धम्काउने कहिले कसले धम्काउने गरेर युवराज कँडेल लगायतका सिधा कुराको टिमलाई नधम्काइयोस्। I am with the team of Sidha Kura and journalist Yuvraj Kandel. Thank you.